प्रफुल्लता सिद्धेले गुड मर्निङ, गुड मर्निङ है। मौसम यस्तो छ, पुरै हुसु हुसु लागेको छ। कोदो रोपाइ चल्दैछ अहिले, त्यतातिर कता हल्ला गर्दैछ मकैबारीभित्रतिर। आज कसको छ कुनि। म चाहिँ तल गोगनपानीतिर जान लागेको, भेना हामीहरू छौँ चार पाँचजना बुढाहरू तल गोगनपानी जान्छौँ। गोगनपानीमा एकजना बोजू बित्नु भएको छ र उहाँको आज हिजो थाल्नु भएको अरे काम। अनि हाम्रो गाउँको मान्छेहरू पनि जान्छ दुई चारजना गुरुङ गाउँमा पनि। अघि राति भिसमान पानी परेको थियो, भिसमान पानी परेर हावा पनि आएको थियो। मकैहरू यसरी सुताएछ है, ढलाइछ। अघि रातिको हावाले सम्पत्ति खेर फाल्थ्यो एउटा
माउ थियो यो त राम्रो खाले थियो।
गजबको रुख भएको थियो भयो। किन
के बोकेर हिँडेको काम छैन।
के रहेछ, सम्पत्ति बोकेर हिँडेको नि? हाँ अन्त नि काम मुभ हो या काम मुसीको पुरा भयो क्या दारे हो जति टेचिरी पो अन्त बिनामी मान्छे बटुल्दै बटुल्दै आउँदै हल्ला टोलमा अहिले। यहाँबाट देख्ने दृश्य चाहिँ यस्तो छ, सर्लक्क मौसम चाहिँ सफा छ, खुल्ला खुल्ला मौसम छ। एकछिन बसेर आनन्द लिन्न। नाच्न आउँदैन कस्तो परेछ त यार। ल अब पराङ तयार हुँदैछ यहाँ। अघि यो हुसु तल थियो यार, अहिले त यहाँ माथि त डम्मै बनाइदियो यार। खोइ कहाँ गयो बुढाहरू त यार। यहाँ आइपुगेको त पजेर भन्ने त के हो यार, याङ याङ बनाएर राखेको छ त यार, सफा गरेर पाइपहरू थुपारेर। यहाँ नयाँ ट्याङ्की बनाउनु लागेको छ अरे, नयाँ अस्ति खनेको पाइप लाइनको ठुलो योजनाको, त्यही भएर यहाँ साङसाङ गरेको रहेछ क्यारे। ए ले यो त माथि नै रहेछ यार यिनीहरूको त यार, धेरै मुनि गएर त नखने रहेछ बेस त। ट्याङ्की त माथि आइपुग्छ होला र यतातिर यार, ठुलो ट्याङ्की हो। गोगनपानीको आरा नालाको लागि होला यहाँ चाहिँ। यतिखेर हामी पसेर भनेको छ, तल ढाङ ढाङ ढुङ ढुङ गर्छ, नाच्दै रहेछ। के हो, के नाचेको भन्छ अरे, स्यार्का नाचेको भन्छ है। घेवामा आएको हामी थुप्रिँदैछौँ, बुढाहरू पनि आइपुग्यो यतातिर। इन्जिनियर छ कमजोरी मुला र साला। यो मौसम यस्तो हुन्छ, अहिले भर्खरै दुम्मै थियो, अहिले भर्खरै याङ्ग भयो, खुल्ला भयो हुसु उडेर। माथि आउँदैछ र त पार्टनर, एकछिन पर्खिनु रे, सँगै जाऊँ। ऊ त्यहाँ माथि आइपुग्नु भएछ पार्टनर। एउटा चौतारा यहाँ छ, त्यहाँ पनि थपेछ, एउटा चौतारा यहाँ तल पनि छ, चौतारा चौतारा छ। पहिला स्कुल पढ्दाखेरि खुब हुन्थ्यो यार यो बाटो चाहिँ, अहिले चाहिँ धेरै हिँड्नु पर्दैन। ओ मामा छिटो आउनु, छिटो आउनु, के को हो। यो चौताराहरू पनि यस्तो भइसकेछ यार। आराम गर, आराम गर। ल गोगनपानीको सिरान टोलमा आइपुग्यो हामी। त्यहाँ आँगनभरि नाच्दै रहेछ, चौरभरि। हाम्रो गाउँको चाहिँ यतातिर मिचाइनोले नाताहरू परेको हुन्छ, त्यही गर्दाखेरि हामी आना जाना गर्छौँ, उहाँहरू पनि आउने गर्छ, हामी पनि आउने गर्छौँ। आइपुग्यो हामी। बुढीमा घर त यतापट्टि हो क्या अरे, यतै गरे अरे सबै कुरा।
मेरो त हारा एउटा कता खोरा
उनीहरूको समूह भवन यहाँ हो, यो छ यहाँ छ। ऊ समूह भवनको अगाडि आँगन चौरमा नाच्दो रहेछ। गयो तल,
हेर्ने नि त।
जाउँ, गयो तल सबै।
उठाउने त उतै हो रे, त नि सरासर गयो त नि गाडी त उतै हो रे क्या, अनि त्यही भएर गएको रे। जाऊँ न, तपाईँ चाहिँ किन लाज मान्नु भएको? के छ भाइ?
अजय के छ हालखबर?
हजुर ठिक छ भाइ।
आउँदैछ।
अँ बाजे बुढाहरू यहाँ पुगेछ, कहाँ गएको? पछाडि पछाडि अगाडि अगाडि नै हिँड्ने त।
के
खिचिया चमुखी यहाँ रहेछ घ्याउ घर चाहिँ है। चोम्रा चोम्रा कि के अरे, चोम्रा चोम्रा भन्दो रहेछ। म पनि पहिलोचोटि हो कि चोम्रा। हामीले चाहिँ हाल के अरे रोडाप भन्छ क्या अरे, रोडाप जस्तो उनीहरू चोम्रा भन्छ र चोम्रा कि के हो त्यो दिनुपर्छ हामीले यहाँ। त्यो हालिराखेर अनि नाचेको हेरेर जाने हो हामी चाहिँ, धेरै बेर बस्दैन यता। ल यहाँ पनि सुरु गर्नु थाल्यो।
कान्छा थाल खाना मुख कहीँ गोदी त प्लेट थाला।
दाजु है
कुमार एउटा टका दिएको त छैन बाउ।
ल हाम्रो यहाँको काम पनि भयो। भयो होइन हाम्रो ताप्लेको
यहाँ तल यहाँ कुमारमा।
लेख्यो लेख्यो
चक्कु खाना म गाडी यो गाडी यो।
यहाँ तल चाहिँ पकाउने सकाउने लेख्ने त्यो सबै उठाउने त्यहाँ रहेछ। यतापट्टि के हो नाचेको भन्छ, यो नाच्दैछ। यता चाहिँ के हो गर्ने ठाउँ यो भयो।
जिन्दगी उफ्रियो स्यार्का
के भन्छ अरे, के नाचेको भन्छ अरे? स्याहारका नाचेको चाहिँ यता रहेछ। अब यो ठ्याक्कै विश्राम गर्ने बेला भएछ, ठ्याक्कै थकाइ मार्ने बेलामा भिडियो बनाउन आइपुगेछ कि। तामाङले जस्तै पर्दो रहेछ जम। अलिअलि खाजाहरू चिसोहरू दिएको छ, खाँदैछु। नाच्ने टोलीहरू रेस्ट गरेको थियो, अब फेरि सुरु गर्नु थालेको चाहिँ। अब नाच्छ यो नाचेको हेर्ने अनि एकछिन अनि जाने।
बुढाहरू र त्यहाँ भएको बुढाहरू पालो पालो गाउँदो रहेछ भनेपछि यहाँ दोहोरी गाएको जस्तो छ। अहिले यताको पालो अरे। नाच्ने टोलीलाई घरको मान्छे आएर फुल लगाइदिँदो रहेछ सबैलाई।
नाति कान्छा दुनियाँले देखिसके चिनिसके अहिले ज्याकेट हटाएर के गर्नु? कुकुरले उपत्रै हो। यहाँ बस्दा पनि काको नआउने छ हौ। के हुन्छ? छुट्टी भयो।
फिनिसिङ टच दिएको रहेछ यो। यहाँ भकुले छोपेर राखेको चाहिँ डुग्रा भन्छ के अरे, हामीले चाहिँ प्ला भन्छ। र यहाँ राखेको हुँदो रहेछ के अरे। नाच्ने टोलीहरू चाहिँ अब नाच नाच गरेर खाना खानु गएको छ। अब त्यहाँबाट घ्याब्रेङ टोलीहरू नाच्दै आउँछ अरे। अनि यो लिनुलाई अब यो कार्यक्रम हेर्नुको लागि बसिरहेको छ हामी यहाँ। लामा र ज्वाइँ ठेलाठेल हुँदैछ त्यहाँ, ठेलाठेल हुँदैछ के। त्यहाँ घेरो लगाएर बसेको टोली चाहिँ ज्वाइँ टोली हो अरे। ज्वाइँहरूले छेक्नुपर्छ अरे, आउनु दिनु हुँदैन अरे। उनीहरू चाहिँ फुत्केर भागेर आउनुपर्ने हुन्छ अरे यहाँ यो लिनुको लागि चाहिँ। यो लिनुको लागि चाहिँ यहाँ राखेको छ डुग्रा।
ल हेर है।
झम्टिनु झम्ट्या।
अनि आउँदैन।
अँ
हेर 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 चाकुले खाँदा
सकेन, थाक्यो। छिरो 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 छिरो।
छेक्दो रहेछ लामालाई, छेक्दा छेक्दै फुत्केर आएर अब यहाँ आएर नाच्दो रहेछ। अनि यहाँबाट चाहिँ अब लिएर जान्छ अरे उता, त्यहाँ अघि नै देखाएको त्यो घेवा गर्ने ठाउँमा लगेर जान्छ अरे। खतरा घाम चर्किएको छ यार, घाममा निकै कट्यो। लामा नाचेर सकिएछ। अब यहाँतिर क्रियापुत्र क्रियापुत्रीहरू को को हुनुहुन्छ उनीहरूले के के गर्नुपर्छ अरे यहाँ, अनि त्यसपछि बल्ल लाने होला नि नाचेर।
ठुलो छोरी त्यही हो।
अब उहाँहरूको संस्कार के कसो हो त्यो त त्यति साह्रो ज्ञान त मलाई पनि भएन, त्यही पनि मैले जे देखेको छु त्यही देखाइरहेको छु है।
हाम्रो छेमा भन्छ खानाहरू यस्तो यसो गरेर दिएको जस्तो गर्छन्।
ए उनीहरूको चाहिँ पानीले धोइदिएको होला, त्यो तेल लगाइदिँदो रहेछ।
पानीले फलफुलले दिएको छ, ऊ तेल लगाइदिएको छ।
अच्छा, त्यो छोरीले गर्ने हो यो चाहिँ।
छोरीले।
अच्छा, नयाँ लुगा लिएर लगाइदिँदो रहेछ होइन त, नयाँ लुगा लिएर बेरिदिँदो रहेछ।
नयाँ लुगा।
लगाइदिएको भन्यो भने बेरिदिएको भन्यो भने एउटै हो। ल ल हुन्छ त्यो।
राखेको जग्गेबाट टक्क उठाएर एक राउन्ड घुमाएर मात्रै लाँदो रहेछ। यहाँ पनि लिएर घुमाउँदो रहेछ। के भएछ खिउरबाडीमा है? कोरबाडीमा के खिउरबामै कोरबामा ल है, गोकनपानीबाट हामी निस्क्यो। अब लाग्ने यहाँबाट तल गयो भने चाहिँ झ्याउमा पुग्ने बाटो हो यो। तल्लो गोकनपानी त अलिक छुट्टै छ, माथिल्लो गोकनपानी भन्छ यसलाई। अब हामी चाहिँ फर्क्यो घरतिर। बाजे शङ्कबहादुर बाजे र परङ फर्केर जानुभयो, कमरेड मामा फर्किनु भएन। हामी चारजना चाहिँ बाटो लाग्यो। मौसम यस्तो चाहिँ अघि त हुस्सु लागेको थियो, अहिले चाहिँ घाम खतरा चर्केको छ। अब यो गर्मीमा चाहिँ नि कप कप भएर हिँडेर जाने अब माथि घरसम्म। बल्ल अहिले अलिकति झ्याप्प बन्द भयो, माथि आएको शीतल भएछ। खतरा पसिना आयो यार, गर्मी भएर यहाँ शीतल दाबेर बसेको। आइपुग्नु लाग्यो खिर्ला डाँडा। बुढो त अघि नै आएर पनि काम गरी भ्याएछ यार। हामी त बेसरी भुलेर बस्यो, हामी त भुलेर बस्यो, तपाईँ त अघि नै आएर पनि काम भ्याइसक्यो। थुप्रो खप्ट्यो यहाँ हामी।